तिलोत्तमा नदीको तटमा अवस्थित चुरे पहाडको काखमा पर्ने पहाड र तराईको सङ्गमस्थल बुटवल उपमहानगरपालिका। यस ठाउँको पहिचान नेपालको प्रसिद्ध व्यापारिक केन्द्रको रूपमा पनि रहेको छ। साथसाथै ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक धरोहरहरूले त झनै यस ठाउँको सम्मान बढाएको छ। त्यसैले पनि होला यो क्षेत्रलाई पर्यटकीय सम्भावनाको केन्द्रको रूपमा मानिन्छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा अवस्थित बुटवल उपमहानगरपालिका समुद्र सतहदेखि 452 फिट उचाइमा रहेको छ भने 101.61 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। 2077 सालको नगरपालिकाको तथ्याङ्क अनुसार यस उपमहानगरपालिकामा जम्मा 1,95,054 जना मानिसहरूले बसोबास गर्दै आएका छन्। 2071 साल पुस 28 गते बुटवल नगरपालिकामा सेमलार र मोतीपुर गाविसलाई समावेश गरी जम्मा 22वटा वडाहरू कायम गरी उपमहानगरपालिका घोषणा गरिएको थियो। तत्पश्चात नेपाल सरकारले 2073 फागुन 22 गते साविकका 22वटा वडाहरूलाई समेटेर जम्मा 19वटा वडा सहितको बुटवल उपमहानगरपालिका घोषणा गरेको थियो। यस क्षेत्रमा पहाडका विभिन्न ठाउँबाट आफूलाई चाहिने सामान किन्न र आफूले उत्पादन गरेका सामान बेच्न मानिसहरूको ओइरो लाग्ने गर्दछ। समृद्ध बुटवल खुसी बुटवलवासीको नारा सँगै बुटवलको चौतर्फी विकासका लागि अग्रसर जनप्रतिनिधिहरूले साँच्चै नै यस नारालाई मूर्त रूप दिन हरपल प्रयासरत छन्। हाल यस उपमहानगरपालिका स्थानीय सरकार प्राप्तिसँगै विकास र समृद्धिको दिशामा अघि बढिरहेको छ। नगरभित्रका सम्भावनाहरू खोज्दै जनताका अपेक्षा र चुनावी घोषणापत्र अनुरूप नै विकास कार्यमा अग्रसर छ बुटवल उपमहानगरपालिका। भौतिक पूर्वाधार विकास, जसलाई धेरै खालका विकासको मेरुदण्ड मानिन्छ। बुटवल उपमहानगरपालिका नगरको आवश्यकता अनुसारका सबै किसिमका भौतिक पूर्वाधार निर्माणमा सफल देखिन्छ। प्रदेश सरकार, संघीय सरकार र अन्य सरोकारवालाहरूसँगको सहकार्यमा भौतिक पूर्वाधार विकासमा यस उपमहानगरपालिका सक्रिय छ।
पूर्वाधारमा पनि प्राथमिक क्षेत्र सडक, भवन, सिँचाइ, विद्यालयका भवनहरू, फेरि शैक्षिक पूर्वाधार हुँदो रहेछ, फेरि ल्याबहरू, त्यसपछि चाहिँ कम्प्युटर ल्याब चाहियो, अर्को साइन्स ल्याबहरू चाहियो। यी सबैलाई हेर्दाखेरि हामीले पूर्वाधारलाई र हाम्रो नगरको गुरुयोजना अनुसार भविष्यको बृहत बुटवलका हिसाबले पनि हाम्रा ती पर्यटन क्षेत्र, पर्यटन पूर्वाधारको एसएसका लागि सडक अनि यहाँको ट्राफिकलाई व्यवस्थापन गर्नका निम्ति बीचबीचमा हाम्रा चाहिँ उत्तरको बाइपास सडक, मध्य खण्डको बाइपास सडक, दक्षिण खण्डको बाइपास सडक अनि हाम्रा चक्रपथबाट भोलिको बृहत बुटवल जोड्नका निम्ति छिमेकी पालिकासँगका चाहिँ यी सबै कुराहरूलाई हामीले क्रमशः अगाडि बढायौँ। र सडक पूर्वाधारमा नि हामी चाहिँ तथ्याङ्क चाहिँ आइसकेकै छ, एकदम अगाडि तीव्र ढङ्गले अगाडि बढ्यौँ। र हाम्रो चाहिँ प्रशासकीय भवन पहिलो कुरा थियो, किनभने हाम्रो चाहिँ भूकम्पबाट क्षतविक्षत भएको र सेवा प्रवाहका लागि अत्यन्त अप्ठ्यारो थियो। दीर्घकालीन बृहत बुटवलको सोच अनुसार प्रशासकीय भवन, हाम्रा चाहिँ वार्डको सेवालाई व्यवस्थित गर्नका निम्ति वडा कार्यालय भवनको स्तरोन्नति, नयाँ भवन निर्माण, त्यसमा हामीले जोड दिनु पर्यो। स्वास्थ्य क्षेत्रको त्यही बेला कोरोनाको नि आपत्ति विपत्ति आइलाग्यो, त्यसमा चाहिँ आइसोलेसन क्वारेन्टाइनका कुरा त अस्थायी व्यवस्थापनका हुँदै भए, हस्पिटलको सुधार लिएर हामीले स्वास्थ्य केन्द्रहरूलाई समेत गुणस्तरीय बनाउनका निम्ति त्यसलाई पनि भौतिक पूर्वाधारले सुसज्जित बनाउनु पर्ने, त्यसमा पनि हामीले ध्यान दियौँ। र हाम्रा पुराना पुराना सिँचाइका चाहिँ अवरुद्ध भएका चाहिँ पम्पहरूलाई व्यवस्थित गरेर 24 घन्टे सिँचाइ प्रणालीलाई लानुपर्ने थियो, त्यसमा हामीले जोड दियौँ।
विकासको मूल आधार मानिने भौतिक पूर्वाधार अन्तर्गत सडकले मुख्य भूमिका खेलेको हुन्छ। त्यसैले सडक निर्माण र व्यवस्थापनमा बुटवल उपमहानगरपालिकाको प्रयास निकै प्रशंसनीय छ। जस अन्तर्गत मैत्री पथ सडक वडा नम्बर 15 र वडा नम्बर 12 नयाँ गाउँ जोड्ने सोमलार चम्कीपुर पक्की पुल, तामनगर सोमलार जोड्ने पक्की पुल र वडा नम्बर 9 मा रहेको कालिका पथलाई फराकिलो बनाई कालो पत्रे गरी सम्पन्नको अन्तिम चरणमा पुगेको छ।
यो वडाभित्र रहेका कुलाहरूलाई कसरी व्यवस्थापन गर्ने र सिमाना जोडिएका वडासँग चाहिँ नि बाटाका माध्यम पुल निर्माण गर्नेदेखि लिएर र सँगसँगै यो वडामा पनि तिनाउ खोलाको सिमाना पर्ने भएको हुनाले पनि माथिल्लो भेगमा तटबन्धनका कुराहरू खोलाले नोक्सान बनाएको ठाउँहरूमा पनि तटबन्धन निर्माण गर्ने र त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ र केही कामहरू निर्माणाधीनमा पनि अझ अगाडि बढिरहेको छ। र हामीले विशेष गरी अहिले हामी आइसकेपछि कालिका पथको 82 फुटको मापदण्ड रहेको, हिजोको अवस्थामा 51 फुट रहेको कालिका पथलाई 82 फुटको मापदण्ड तय गरेर नगरपालिकाबाट र वडाबाट नै पहल गरेर त्यसको लागि व्यवस्थापन गर्ने, नाली निर्माण गर्ने र बाटो निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकता दिएका छौँ।
बुटवल उपमहानगरपालिकामा रहेका सम्पूर्ण भित्री बाटोहरूको स्तर उन्नति, कालो पत्र गर्ने, विभिन्न स्थानहरूमा कलभर्ट बनाउने, पक्की पुलहरू बनाउने, फुटपाथ बनाउने, साथसाथै आवश्यकता परेको अवस्थामा नयाँ बाटोहरू बनाउने जस्ता कार्यलाई निरन्तर रूपमा उपमहानगरपालिकाले अगाडि सारेको छ। सडक निर्माणमा यस उपमहानगरपालिकाले साँच्चै नै अविस्मरणीय काम गरेको छ। यस उपमहानगरपालिकाभित्रका लगभग 85% रोडहरू कालोपत्रे गरिएको छ भने बाँकी रहेका सडकहरूमा पनि धमाधम स्तर उन्नति जस्ता कार्यहरू भइरहेका छन्। विभिन्न स्थानहरूमा ठूला सडक आयोजनाहरू, विभिन्न स्थानहरू जोड्ने पक्की पुलहरू जस्ता भौतिक पूर्वाधारहरू, त्यसैगरी सहरी क्षेत्रको बाटोमा राखिएका बत्तीहरू तथा डिजिटल बोर्डहरूले बुटवललाई झन सुन्दर बनाएको छ। प्राकृतिक प्रकोपले निम्त्याउन सक्ने क्षतिलाई न्यूनीकरण गर्न वडा नम्बर 5 मा पर्ने तिनौ खोलाको व्यवस्थापन र ढल निकासको कार्य लगभग अन्तिम चरणमा पुगेको छ, जसले गर्दा वर्षेनी बाढीका कारण डुबान हुने अमर पथलाई जोगाउन ठूलो सहयोग पुगेको छ। वडा नम्बर 5 मा रहेको अव्यवस्थित खोलालाई 12 फुट लम्बाई र 10 फुट उचाइको 215 मिटर लामो अन्डरग्राउन्ड पास बनाई उक्त पानीलाई व्यवस्थित रूपमा बाहिर निकास गरिएको छ, जसको माथि नयाँ रोड बनाई बुटवलकै नमुना बजार बनाइएको छ। बुटवल उपमहानगरपालिकाले सडक सञ्जालमा मात्र नभई विभिन्न विद्यालयहरूमा पनि राम्रो बजेटको व्यवस्था मिलाउन प्रदेश सरकार तथा केन्द्रीय सरकारमा पहल गरी ठूला ठूला योजनाहरू निर्माण गर्न जोड दिइएको छ। जस अन्तर्गत वडा नम्बर 10 मा नेपालकै पहिलो अत्याधुनिक सुविधा सम्पन्न सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 3 करोडको लगानीमा निर्माणको अन्तिम चरणमा पुगेको छ। 1 अरबको लगानीमा बन्दै गरेको नेपालकै पहिलो प्रदर्शनी केन्द्र लुम्बिनी प्रदेश स्तरीय पुस्तकालय, लुम्बिनी प्रादेशिक हस्पिटलको स्तरोन्नति जस्ता पूर्वाधार विकासका कार्यहरू उल्लेखनीय रहेका छन्।
अहिले हाम्रो जनप्रतिनिधिहरूको पनि पहिलो कार्यकाल भएकोले विभिन्न कानुनहरू निर्माण गर्ने, विभिन्न भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने धेरै बाधाहरू थिए। ती बाधाको बावजुद विकासले बुटवल, विशेष गरेर बुटवल उपमहानगरपालिकामा एउटा फड्को मार्ने काम गरेको छ।
जनतालाई छिटो र सहज तरिकाले सेवा प्रदान गर्ने हेतुले बुटवल उपमहानगरपालिकाको अत्याधुनिक सेवा सम्पन्न प्रशासनिक भवन निर्माणका साथसाथै अधिकांश वडामा सुविधायुक्त वडा कार्यालयहरूका भवनहरूको निर्माण भइसकेको छ भने बाँकी वडाहरूमा निर्माणाधीन चरणमा छन्। बुटवलको सहरी क्षेत्रमा गुड्ने ठूला ढुवानीका सवारी साधनहरूको चापलाई कम गर्न यस उपमहानगरपालिकाले वडा नम्बर 12 मा अत्याधुनिक सुविधायुक्त ढुवानी ग्रामको स्थापना गरी ढुवानी सम्बन्धी सम्पूर्ण कार्यहरूलाई व्यवस्थित बनाएको छ। साथसाथै यस उपमहानगरपालिकाले बाटोमा छाडा छोडिएका चौपायाहरूले निम्त्याउन सक्ने दुर्घटना र क्षतिलाई कम गर्न वडा नम्बर 7 मा गौशालाको निर्माण गरेको छ, जहाँ त्यस्ता छाडा छोडिएका चौपायाहरूको उचित वासस्थानको व्यवस्था सहित तिनीहरूलाई संरक्षण र स्याहार सुसार गर्ने जस्ता कार्य गरिन्छ। स्वास्थ्य सेवा प्रदायक स्वास्थ्य संस्थाको आवश्यकीय पूर्वाधार निर्माणमा निकै प्राथमिकताका साथ काम भएका छन् भने नगरभरिका अधिकांश सामुदायिक विद्यालयहरू पूर्ण पूर्वाधारयुक्त बनेका छन्। केहीमा धमाधम पूर्वाधार निर्माण हुँदैछ। नगरभित्र खानेपानीको समस्या हल गर्न र यसको उचित व्यवस्थापनका लागि धेरै स्थानमा खानेपानी आयोजना निर्माण भएका छन्। नागरिकको कृषि कर्म र व्यवसायमा सहजताका लागि सिँचाइको उचित प्रबन्ध मिलाउने सवालमा विभिन्न सिँचाइ कुलो एवं नहरहरू निर्माण भएका छन्। व्यवस्थित विद्युतीकरणको काम बुटवल उपमहानगरपालिकामा पूर्णतया सम्पन्न भइसकेको छ। सामुदायिक भवन, धार्मिक सम्पदा, पर्यटकीय संरचना आदि जस्ता नागरिकको सुविधा लक्षित विभिन्न संरचना निर्माण भएका छन्। पुरातात्विक महत्व बोकेका विभिन्न संरचना एवं सम्पदाको जगेर्ना र व्यवस्थापनलाई पनि उपमहानगरपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ।
र ढल निकास, नाली सरसफाइ अनि खानेपानी, त्यसपछि गएर मठ मन्दिरहरू, यिनी जुन यहाँका पुराना गरिरहेका सधैँ निरन्तर गरिराख्ने कुराहरूलाई हामीले आफ्नो रुटिनमा राख्यौँ। यो हाम्रो चाहिँ नि हरेक दिन, हरेक हप्ता, हरेक महिना यो क्षेत्रसम्म यसरी काम गर्नेछौँ भनेर हामीले एउटा चाहिँ नि टेबल वर्क जस्तो चाहिँ एउटा बनाएर त्यसलाई चाहिँ हामीले विभाजन गऱ्यौँ। हाम्रो जनप्रतिनिधिहरूलाई यो क्षेत्र यसले हेर्ने, यो क्षेत्र यसले हेर्ने, यो क्षेत्र यसले हेर्ने र समग्र वडा अध्यक्षले हेर्ने भनेर क्षेत्रगत चाहिँ जिम्मेवारी दिएर हामी अगाडि बढ्यौँ।
युवा तथा अन्य नागरिकको स्वास्थ्यका लागि र कुलतबाट पर राख्ने उद्देश्यका साथ खेलकुद क्षेत्रको विकासमा उपमहानगरपालिकाको प्रयास निकै उदाहरणीय रहेको छ। एक वडा एक कभर्ड हलको अवधारणालाई पूर्णता दिन उपमहानगरपालिका अग्रसर देखिन्छ। अधिकांश वडा मात्रै होइन, टोल टोलमा पनि व्यवस्थित खेल मैदान निर्माण भएका छन्। वडा नम्बर 13 मा रहेको जवै खेल मैदान र क्रिकेट रङ्गशालालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन पनि उपमहानगरपालिका लागि परेको छ। जनप्रतिनिधिहरूले विकासका योजनाहरूलाई विवादमुक्त बनाउन कार्यपालिका र कर्मचारी जनसमुदाय साथसाथै सरोकारवालाहरूसँग समन्वय र छलफलका कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छन्।
बुटवल उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, आम नागरिक, नगरवासी नागरिक सबैसँग सहकार्य गरेर नै अगाडि बढ्नुपर्ने अवस्था छ। एउटा खुसीको कुरा यहाँहरूलाई अरू नगरपालिकाभन्दा पृथक र अलिकति अलि राम्रो खालको कार्यक्रम यहाँ चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा ठुला ठुला प्रोजेक्टहरू सञ्चालन भएको अवस्थामा छन्। यहाँ करोडौँ करोड लगानीका प्रोजेक्टहरू, एउटा त हामीले करिब करिब 300 करोड लगानीको प्रोजेक्ट पनि अगाडि सार्दैछौँ। त्यसमा सम्पूर्ण रूपमा निजी क्षेत्रले हामी लगानी गर्छौँ भनेर आउनुभएको अवस्था छ। त्यसैले अब नगरपालिकाको र अब सरकारी उसको रोल भनेको समन्वयकारी रोल नै रहनुपर्छ। सबै क्षेत्रबिच समन्वय गरिदिने, नीति निर्माण गरिदिने र त्यसको प्रभावकारी अनुगमन गर्ने, यो क्षेत्रमा सरकारी निकाय क्रियाशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
विकास आयोजनाहरू प्रभावकारी एवं दिगो रूपमा सम्पन्न गर्न उपमहानगरपालिकाको योजना अनुगमन समितिले महत्त्वपूर्ण भूमिका खेलेको छ।
कतिपय नाङ्गो आँखाले देख्दा पनि थाहा पाउने योजना, कतिपय प्राविधिकसँग जानुपर्ने त्यस्तो विषयहरू पनि रह्यो र हामी प्राविधिकसहित जाँदाखेरि मलाई लाग्छ कतिपय पूर्वाधारका कुराहरूमा चाहिँ अलिकति हामी धेरै थाहा पाउन सक्ने पनि भएका छौँ र केही केही चुनौतीहरू पनि हामी अनुगमनको क्रममा जाँदाखेरि देख्यौँ भने बुटवल उपमहानगरपालिका अब जनसहभागितामा अगाडि बढेको विकासको हिसाबमा चाहिँ जनसहभागितालाई हामी जोडेर पनि अगाडि गएका छौँ र केही केही योजनाहरू टेन्डरबाट हुन्छ, केही केही योजनाहरू उपभोक्ता मार्फत हुन्छ। उपभोक्ता समिति मार्फत बनेका योजनाहरूलाई पनि हामी गुणस्तरीय बनाउनका निम्ति त कडाइका साथ अब अनुगमन गर्नुपर्ने पनि भयो। कहिलेकाहीँ आफ्नै जनप्रतिनिधि आफ्नै ठाउँका मान्छेहरूले बनाउँदाखेरि किन यति टाइट गर्यो होला भन्ने हिसाबका कुराहरू पनि आए। यद्यपि हामी गुणस्तरमा चाहिँ नगरपालिकाले कुनै किसिमको योजनामा कम्प्रोमाइज गर्दैन भन्ने हिसाबमै त्यही स्पिडमा हामी अगाडि बढ्यौँ र अहिले त्यस्तो किसिमको गुनासो, त्यस्ता किसिमका अप्ठ्याराहरू आउन चाहिँ कम भएको छ।
यसरी बुटवल उपमहानगरपालिका बुटवलको समग्र विकास र जनतालाई सेवा प्रवाह गर्न कार्यपालिका समूह जोडतोडका साथ लागेको छ। बुटवलवासीले पहिले भन्दा धेरै हदसम्म परिवर्तनको आभास गरेका छन्।